मैले कृष्णलाई आशीर्वाद दिएँ। उनको यो सन्देश तिमीसम्म पुर्याउने वचन पनि दिएँ। कृष्णको मसँग भएको जम्मा जम्मी भेट त्यति नै हो। अरू बेला वरपर देखिन्थे, काममा व्यस्त हुन्थे। मैले पनि खेदी खेदी उनलाई अल्मल्याउन खोजिनँ। उपनयन सम्पन्न भएपछि एक दिन नन्द बाबाले व्रज जाने प्रस्ताव राख्नुभएछ। नन्द बाबाको इच्छाको कदर गर्दै अब एकपटक शिक्षा ग्रहण गर्ने इच्छा व्यक्त गरेछन् कृष्णले। सान्दीपनि ऋषिको आश्रममा शिक्षा अध्ययन गर्नका लागि कृष्ण र बलराम चाँडै जाने तयारीमा लागिसकेका रहेछन्। अध्ययन सकेर फर्केपछि जसरी भए पनि एकपटक व्रज आउने उनले वचन दिएछन् नन्द बाबालाई। यही कुरा उनले हामीलाई पनि सुनाए। कृष्ण अब सदा सदाका लागि मबाट टाढिएछन् भन्ने बुझेपछि यशोदा झन् रोइन्। तिनको रोदनमा भयानक पीडा थियो। एकछिन पनि आफूबाट अलग भएको खप्न नसक्ने तिनी कति सजिलै कृष्ण त कुदिसकेका थिए। बहिनी यशोदा, कृष्ण तिम्रै छोरा हो। मैले त त्यसको जन्मकालमा अनुहार पनि देखेकी थिइनँ। आठौँ कोखबाट मैले जन्माएकी त त्यही एकनक्सा थिएँ। त्यसलाई हुर्काएँ, ठुलो पारेँ। मेरो दाजु कंसले पनि छोरी भनी त्यसको ज्यान बकस दिएको थियो। यो सबै गडबडी गरेका त वसुदेव र नन्द राईले हो। यी लोग्ने मान्छेहरू भनेका जहिले पनि मस्तिष्कले चल्छन्, हृदयलाई कुल्चँदै हिँड्न सक्ने तागत छैन। हामी नारीहरू सधैँ हृदयले चल्न खोज्छौँ। त्यो रोजाइले हामीमा धेरै कमजोरीहरू पनि बढ्दै जान्छ। हेर न, हामीले आफै जन्माएकाहरू ती तिमीहरूका होइनन्, ती त हामीले साटिदिएका पो हुन् भन्दा पत्याउन विवश छौँ हामी। उनीहरूकै कुरा मान्न तयार, उनीहरूमाथिको हाम्रो अन्धविश्वासले साथी छौँ हामी। उनीहरू ढाँट्दैनन्, तर हाम्रा निम्ति उनीहरू सधैँ इमान्दार हुन् भन्ने विश्वास हामीले आफैभित्र उमारी आफैले त्यसमा बाँधेर राखेका छौँ। देवकी बोल्दा बोल्दै बिचमा रोकिन्। तिनको बोली नै एकाएक बन्द भएको थियो। देवकीले भनिन्, दिदी, हामी एउटै दाउराले झिल्सिएका घाउ हौँ। एउटै पीडा छ हाम्रो। हाम्रा आँसु र हाँसो दुवैमा एउटा संयोग छ। कृष्ण र एकनक्सा एकै बेला एकै मुहुर्तमा जन्मेका दिदीभाइ वा दाजुभाइ नै हुन्। यिनीहरूले एउटा कोखबाट निस्की अर्को कोखमा जीवन पाए। यी साझा सन्तान हुन्। जे होस् हाम्रो कोख सफल भयो। नन्दराय र वसुदेवले हाम्रो कोखको उपयोग गरेर सत्ताको लडाइँ लडे, एउटा दुष्टको वध गरे। हामीले अब खुसी हुनुपर्छ। हाम्रा सन्तानले दिग्विजय गरून्, तिनको कल्याण होस्। दुवै दिदीबहिनी आफै आफै मन माझ माझ गरेर सन्तुष्ट रुन थालेका थिए। उनीहरूले चित्त बुझाएको देखेर म पनि मनमनै हलुको हुँदै थिएँ। उपनयन कर्म सकेको भोलिपल्ट कृष्ण र बलराम विद्या अध्ययनका लागि सान्दीपनि आश्रमतिर लागे। सबैसँग बिदा मागेर कृष्ण र बलराम विद्या अध्ययनका लागि हिँडिसकेपछि अब हाम्रो पनि त्यहाँ बसिरहने काम आएन। म छोडेर हिँडेको पनि महिनौ भएको थियो। त्यसरी ब्रजतिर फर्कने तयारीमा लाग्यौँ। बिदाईका बेला वसुदेव र देवकीले हामीलाई प्रशस्त उपहारहरू दिए। राम्रा रथहरूमा चढाए। हाम्रा रथहरूका पछि पछि देवकी, वसुदेव, अक्रुरजी, उद्धव, गर्गजी लगायत सयौँ नरनारी तथा सेनाहरू पुर्याउन आइरहेका थिए। हाम्रो त्यो यात्रा एउटा ठुलो राजाको सवारी जस्तो थियो। गाउँ गाउँ नै उल्टिएर बाटोमा आएको थियो। फुलमालाले हाम्रो रथ भरिन लागेको थियो। त्यत्रो सम्मान त मानिसले कैयौँ कैयौँ जन्महरूको पुण्य एकै ठाउँमा भेला गर्दा पनि पाउन कठिन होला। यमुनाको तटमा आइसकेपछि त्यहाँ एउटा वियोगको क्षणसँग भेट भयो। सारा मानिसहरू रुन थाले। सबैभन्दा धेरै त देवकी, यशोदा र वसुदेव नन्दहरू नै अङ्कमाल गरेर रुन थाले। त्यो दृश्य देखेर नरुने कोही थिएन। आमासँग रथमा चढेर आएकी एकनक्सा पनि रुँदै रथबाट उत्रिन्। तिनलाई आमासँग व्रज जाऊ भनी वसुदेव र देवकीले सम्झाए, तर तिनी केही नबोली मेरो छेउमा आइन्। मेरो हातमा एउटा सानो पोको राखी देवकीका रथमा गएर चढिन्। त्यो दृश्य झन् पीडादायी थियो। एकनक्सा र यशोदाको यो मौन र अव्यक्त पीडाले सबैलाई रुवायो। यिनले त्यो पोको मेरो हातमा दिँदै बिस्तारो भनेकी थिइन्, कृष्णले यो राधाका निम्ति पठाएका हुन् हजुरको हातमा। आमाले छोटकरीमा मथुरा यात्राको वर्णन सुनाइसकेर एउटा पोको मेरो हातमा राखिदिनु भयो। मैले पोको हातमा लिएर उल्टाइ पल्टाइ हेरेँ। हलुकै थियो, बिस्तारै खोलेँ त्यसलाई। के बुझेर हो? आमा उठेर हिँड्नुभयो। पोकोभित्र बिरेको एउटा कागजको सुली थियो, त्यसलाई फुकाएर हेरेँ। कृष्णका राम्रा खिपिएका अक्षरमा कुराहरू थिए। राधा, तिमीसँग छुटेर हिँडेको धेरै भयो। मैले चाहेर पनि शरीरले तिमीसँग भेट गर्न सकेको छैन। कर्मको बन्धनले हामी झन्झन फसिँदै गइरहेका छौँ। समयले हामीलाई ठुला ठुला जिम्मेवारी दिन थालेको छ। भर्खरै हामीले एउटा ठुलो युद्ध जितेका छौँ। त्यसबाट प्राप्त अनुभवलाई लिएर अघि बढ्नु छ। तिम्रा बारेका सबै कुराहरू थाहा पाएँ। तिमीले ममाथि राखेको दृष्टिकोण पनि नराखेको छैन। र यो संसारमा जीवनको खेल प्रारम्भ भइसकेपछि उसकै नियममा चल्नुपर्छ, आफ्नो खुसीले हुँदैन। दिनदिनै झन्झन गह्रौँ जिम्मेवारीहरू आइरहेका छन्। हाम्रा ती बाल्यकालका रमाइला क्षणहरू धेरै पर छुटिसकेका छन्। अब हामीले व्यावहारिक हुनुपर्ने, गम्भीर हुनुपर्ने र तार्किक हुनुपर्ने बेला आएको छ। भावनाको एकहोरो गहिराइमा डुबेर एकान्त साधना मात्रले अब हुँदैन। राधा, तिमी मेरो कुरा बुझ्दै हौ। मेरा बारेमा सबै कुरा आमाहरूबाट थाहा पाउने नै छौ। तिम्रा प्रति म भित्र जुन भावना छ त्यसमा एक अंश पनि कतै केही कमी भएको छैन, तर शरीरले तिमीलाई भेट्न म असमर्थ भएको छु। मैले विगतमा तिमीसँग गरेका बाचाहरू, तिमीसँग बिताएका क्षणहरू सबै आले छन् राधा। प्रेमको चरम अनुभूति मसँग छ।
तर त्यसलाई हामीले वैयक्तिक मात्र होइन, सामाजिक बनाउन सक्नुपर्छ। हाम्रो आपसी प्रेमलाई व्यापकता दिन सक्यौँ भने लोक कल्याणकारी बन्न सक्छ त्यो। मैले तिमीलाई कुराले अल्मल्याउन वा तिमीबाट भाग्न खोजेको होइन। तिमी पनि अब पूर्ण रूपमा सामाजिक जीवनमा प्रवेश गर। समाजका समस्याहरूमा आफ्नो मनको घाउ सेक। तिमीलाई एक्लै अनुभूत हुने पीडा सार्वजनिक गर। एकान्तिकताले मानिसमा निराश, पलायन र हीन ग्रन्थीको विकास गर्छ। त्यसले हामीलाई विनाशपट्टि नै मार्ग प्रशस्त गर्छ। म चाँडै तिमीसँग ब्रजमै भेट गर्नेछु र त्यसपछि हाम्रा सामूहिक र सार्वजनिक जीवन प्रारम्भ हुनेछन्। म जहाँ जहाँ रहूँ तर तिम्रो हृदयबाट टाढा गएको हुन्न, जबसम्म तिमी मेरो हृदयमा रहनेछौ। कृष्णले चिठीमा प्रेमका भन्दा पनि कर्तव्यका कुराहरू लेखेका थिए। तिनले मलाई व्यावहारिक हुन अर्थ दिएका थिए। तिनले भनेका कुराहरू मलाई नयाँ पनि थिएनन् र मैले नबुझेका पनि थिएनन्। कुनै पुरानो शास्त्रबाट फरर सारेर पठाए जस्तो लाग्यो त्यो चिठी। मैले त्यसलाई हेर्न चाहने कुतूहल त्यत्तिकै जिब्रियो। आमाले चासो गरे झैँ लाग्यो, लगेर थमाइदिएँ चिठी। त्यस चिठीका बारेमा मलाई खासै सोच्नु पनि थिएन। भौगोलिक दूरताले प्रेमको गहिराई झन्झन गाढा बनाउँदै लान्छ भन्थे, तर त्यही दूरताले प्रेमलाई झन्झन कुट्दै पनि लाँदो रहेछ जस्तो लाग्न थाल्यो। कृष्णको म प्रतिको भावनामा अनौपचारिकता मिसिन थालेको पाएँ। उनले मनले होइन, बुद्धिले कुरा गरेका थिए मसँग। बुद्धि त प्रेमको उद्गम स्थल नै होइन नि। मानिसले बुद्धिको सूक्ष्मताबाट त प्रेम होइन, विचार पो उत्पन्न गर्छ। विचारले चल्न थालेपछि त्यसभित्रको संवेदना मर्दै जान्छ। तर्कले बुद्धिमा ठाउँ लिन्छ, तर त्यसले हृदयलाई बिर्सन्छ। तर म बुद्धिले चल्न असमर्थ थिएँ। मलाई जीवन भनेको प्रेमको गहिराई र अथाह रूप हो, जससँग झन्झन बाँच्न मन लाग्ने इच्छाहरू जीवन्त छन् भन्ने लाग्छ। कृष्णको चिठीले मलाई अलिकति पनि छोएन। मैले चिनेको कृष्ण र पाउन चाहेको कृष्ण थिएनन् त्यस चिठीमा। त्यस चिठीमा त एउटा प्राविधिक र औपचारिक कृष्ण थिए। गणितीय हिसाबले जीवन पढ्न बानी परेका कृष्णका अक्षरहरू थिए ती। कृष्णको यस चिठीबाट मैले अर्थकै केही सङ्केत पाए झैँ लाग्यो। अर्थात् मैले कृष्णलाई चाहेको र उनले मलाई चाहेकोमा फरक रहेछ जस्तो लाग्यो। उनी मसँग प्राविधिक प्रेम गरिरहेका छन् कि शङ्का उब्ज्यो मनमा। ब्रजमा रहँदै पनि उनलाई चाहने अनेकौँ केटीहरू थिए र ती सबैसँग तिनी हाँसखेल गर्थे। तीमध्ये एउटी नायिका तिनले मलाई छानेको मात्र पो थिए कि ब्रजको प्रेम खेलमा त्यही खेलभरिका लागि छानिएकी म एउटा केवल नायिका मात्र थिएँ कि? अर्थात् अहिलेको उनको संसारमा आँखा अघि देखा पर्ने अरू अरू वैकल्पिक नवप्रेमीहरू पनि उभिँदै आइरहेका पो छन् कि? अनेकौँ शङ्काहरू उब्जिन थाले मनमा। कृष्णप्रतिको विश्वासमा सानोतिनो कम्पन पैदा हुन थाल्यो। तर जब विगत सम्झन्छु, उनले भनेका कुरा र उनले म प्रति गरेका व्यवहारहरू त्यति कम्ती लाग्दैन। मनमा साह्रै खटखटी भइरह्यो। भोलिपल्ट यशोदा मातालाई भेट्न गएँ। विशाखा साथी थिए मसँग। बाटामा मैले विशाखालाई कृष्णको चिठी देखाएँ। त्यसले चिठी हेरेर अनौठो मानी र माधवीले अस्ति उद्धवजीलाई भनेको कुरा सम्झे। साँच्चै माधवीले भने जस्तै त होइन कृष्ण? यशोदा मातालाई भेट्न आउनेहरूको भिड थियो। सबै मथुराकै बारेमा अनेक प्रश्न गरिरहेका थिए। कति कुराहरू भन्दा भन्दा थाकिसकेकी थिइन् तिनी। हामी पुगेपछि हामीलाई लिएर भित्र पसिन्। आफ्नो छेउमा बसाएर मेरा हातका औँला खेलाउँदै भावुक भएर भनिन्, राधा छोरी, अब त तिमी नै मात्र छेउ मेरी साथी। मैले कृष्णलाई सदा सदाको लागि देवकीको खोजीमा लगेर आएँ बाबा। कृष्ण पनि अब पहिलाको जस्तो छैन। ऊ अनौठा अनौठा नबुझिने कुरा गर्ने भएको छ। आफूभन्दा ठुलालाई पनि कस्ता कस्ता अर्ती उपदेश पो दिने भएछ। त्यसले त नन्द बाबालाई समेत कैयौँ घडीसम्म अनेक शास्त्रका कुराहरू सुनाइरहेको थियो। हामीबाट बिदा भएर हिँडिसकेपछि कृष्ण धेरै ज्ञानी भएछ राधा। यसले हामीलाई सांसारिक मोहमायामा डुबेका कमजोर गृहस्थ ठान्न थालेछ। कृष्णका कुरा सुन्दा त मैले आफ्नो दुध खुवाएर हुर्काएको त्यही मखन चोर, दही चोर, चकचके कृष्ण हो भन्नै सकिनँ। साधु महात्माका जस्ता कुरा गर्छ त्यो। राधा, मैले कृष्णलाई कम बोल्ने गम्भीर प्रकृतिकी दुखिया देवकीलाई चढाएर आएँ। भेटिएकी आफ्नै छोरी एकमसासँग महिनौसँग बसेँ। मनका पीर व्यथाहरू सबै पोखेँ। साह्रै कम बोल्ने अल्मलिएकी गहिरो मानसिक तनाव बोकेकी त्यसलाई साथै लिएर आउन खोजेँ, तर त्यो एकै शब्द नबोली उतै बसी। के सोची त्यसले, मैले केही बुझिनँ। जीवनभरिको मेरो मेहनत सबै भुस भयो राधा। म रित्तो रित्तो भएँ। मसँग कृष्ण पनि छैन, एकंश पनि छैन। तिनी धुरु धुरु रुन थाली। मैले सम्झाउन खोजेँ, रोएर के हुन्छ आमा? आखिर हुर्केका छोराछोरी बुढा बाबु आमालाई नै रोकेर कहाँ बसिरहन्छन्? बसिरहनु पनि हुँदैन नि। आफ्नो प्रगतिको लागि यत्रो ठुलो संसारमा उमेर बल हुँदै घुम्नै पर्छ। कृष्ण हामीसँग नभएर के भयो? तिनका भावना त हामीसँग छँदैछन् नि। मन अडाउने कुरा हुन् राधा यी सबै। भित्री मनमा त तिमी पनि त आन्दोलित नै छैनौ र? कृष्णले बारम्बार कुरा गरिरहे पनि अब ऊ यहाँ आउनै नभ्याउने भयो। ऊ त यो सांसारिक समुद्रमा हेलियो। अब केही परसम्म हामी उसको जहाजको पाल त देखौँला, तर धेरै पर पुगिसकेपछि त त्यो पनि त बिलाउँछ नि, होइन र? म केही बोलिनँ।
मेरै मनको कुरा भनिरहनु भएको थियो उहाँ। वास्तवमा बिस्तारै कृष्णको जहाजको पाल मेरो आँखाबाट ओझेल हुन लागिरहेको आभास हुन लागेको थियो। मैले भने, आमा, हामी त रुख जस्तै एकै ठाउँमा उभिएर आँधीहुरी सहँदै, छाटिँदै, लाछिँदै, फल्दै, भाँचिँदै गर्न विवश छौँ। हाम्रो सबैभन्दा दह्रो र सुरक्षित भनेकै आफू उभिएको जमिन हो, आफ्नो समाज। यसलाई छोडेर उचालेको एकै पाइला पनि अति असुरक्षित छ। प्रकृतिले पनि हामीलाई अप्ठ्यारो बुझिदिएको छ शरीर, अनि भरिएको छ त्यसमा घात प्रत्याघातले। पुरुषहरूबाट असुरक्षित तथा तिनीहरूबाट रक्षित हुनुपर्ने हामी शरीरले नै श्रापित छौँ माते। हामीलाई आफ्नै सुरक्षाका लागि भए पनि एउटा दह्रो, बलियो, लडाकु र साहसी पुरुष चाहिन्छ, जसले अरूबाट सुरक्षा दिँदै एक्लै भोगिरहोस् आयुष्यभरि। त्यसो होइन राधा, पुरुषहरू हाम्रा परमेश्वर हुन्। तिनीहरू बिना यो संसार चल्दैन। पति नै हाम्रा रक्षक पनि हुन्। पुरुषका विपक्षमा त्यस्तो धारणा बनाउनु गलत हुन्छ। के गलत हुन्छ र माता? एउटा पुरुष अनेक नारीको भोग गर्छ। पति भनेपछि एउटी पत्नीको हुनुपर्ने होइन र? नारीले भने एउटा पुरुषमा आफ्ना सारा आदर्श र इच्छाहरू सीमित गर्नुपर्ने, तर पुरुषलाई त्यो लागू हुनै नहुने। यो मान्यता के पुरुषहरूले बनाएको होइन र? किन किन म भित्र पुरुषप्रति अलि बेग्लै खालको विद्रोह उत्पन्न हुन लागे झैँ लाग्दै गयो। मैले फेरि भने, कृष्णले ब्रजका हामी सबै केटीलाई नचाए, खेलाए, माया दिए, माया लिए पनि हामीले कत्रो बदनाम पनि हुनु पर्यो। तर आज उनले हामीलाई चटक्कै बिर्सेका छन्। उनी एकपल्ट पनि ब्रजमा आउन नभ्याउने भएका छन्। हामी उनको मायालुहरू एक चित्तले उनको प्रतीक्षा गरिरहने, उनी भने अन्यत्रै नाच्ने। खै त हाम्रो मर्यादा? यशोदा माता गम्भीर भइन्। धेरै बेरसम्म मेरा हातका औँलाहरू खेलाइरहन्, तर मेरा भने आँखा रसाइसकेका थिए। तर कृष्णले विद्या अध्ययनपछि आउँछु भनेको छ राधा, माताले निकै बेरपछि भनिन्। मैले थाहा पाइसकेँ माता, कृष्ण अब ब्रजमा आउँदैनन्। अब हामी उनलाई भेट्दैनौँ पनि। मेरो निराशाले वातावरण सुनसान भयो। कंसको वधपछि उनका ससुरा जरासन्धले पटक पटक मथुरामा आक्रमण गरिरहेको समाचार ब्रजमा फैलिरह्यो। तर हरेक पटक कृष्ण र बलरामको कुशल युद्ध कलाबाट पराजय भर्दै उनी फर्किए। उनले 17 पल्टसम्म सैन्य भेला गरेर आक्रमण गर्दा पनि मथुरालाई कब्जामा लिन नसकेको समाचार चारैतिर व्याप्त थियो। जरासन्धले साह्रै दुःख दिइरहेपछि राजधानी नै सुरक्षित स्थानमा सार्ने सोच भएछ। एकतिरबाट मात्रै नगरमा पस्न सकिने र तीनतिर समुद्र पर्ने गरी समुद्रका किनारमा भव्य द्वारिका नगरीको निर्माण गरिएको पनि सुन्यौँ। द्वारिका नगरीको निर्माणपछि नगरको उद्घाटन तथा राजा उग्रसेनको राज्याभिषेकको भव्य तयारीको निम्ता सबैतिर छरियो। ब्रजभरि पनि सबै काममा निम्ता आएका थिए। यसपालि पनि मलाई द्वारिका जान जोड गरियो, तर मैले फेरि पनि आफूलाई कृष्ण आफै नआउन्जेल उनलाई भेट्न नजाने रिबीमा कायमै राखेँ। माता यशोदा, रोहिणी, नन्दबाबा लगायत ब्रजबाट धेरैजना द्वारिका गए। यसपालि पनि मैले आमालाई द्वारिका जान भने, तर उहाँ जानु भएन। कता कता आमालाई पनि कृष्ण ब्रजमा फर्किन आएको चित्त दुखेको मैले अनुमान गरेँ। जे भए पनि विद्या अध्ययनपछि आउने भन्ने उनको वचन अधुरै छाडेका थिए कृष्णले। फर्केर आउनेहरूले द्वारिका नगरीको निकै प्रशंसा गरेका थिए। त्यस नगरीको सुन्दरताको वर्णन सुन्दा त तुरुन्तै हेर्न जाइहालौँ जस्तो लाग्थ्यो। ब्रजबाट गएका धेरै मानिसहरू त्यहाँको रङ्गीचङ्गी देखेर बिलखबन्द हुँदै फर्केका थिए। सबैले पालै पालो कृष्णलाई पनि भेटेछन्। कृष्णले प्रत्येकलाई चिनेर प्रत्येकसँग कुरा गरेर ब्रजका बारेमा हरेकसँग सोधेछन्। आफ्नो बाल्यकालको स्मरण गर्दै कहिले हाँस्दै कहिले गम्भीर हुँदै पनि गरेछन्। मेरा र गोपिनीहरूको स्मरण पनि तिनले धेरै पटक गरे भन्थे। यसपालिको यात्रामा आफ्ना मातापिताका साथ शशिकला र रत्नमाला पनि द्वारिका गएका थिए। आउनासाथ तिनीहरू अत्यन्त खुसी हुँदै मलाई भेट्न आए। द्वारिकाको वर्णन तिनीहरूले गर्नै सकेनन्। के भन्न खोज्थे, के भन्थे। पटक्क पत्याउनै नसक्ने त्यसको चित्र र तथ्याङ्क दिएर मलाई धेरै बेरसम्म हँसाइरहे। द्वारिका नगरीको कुरा गर्दै शशिकलाले भनिन्, राधे, त त अभागी रहेछस्, त घमण्डी पनि भइस्। तेरो घमण्डले गर्दा तैँले कत्रो कत्रो मुख चुकाइसकिस्, मथुरा पनि गइनस्। यहाँ पनि कृष्णले तेरो कत्रो सम्झना गरेका थिए रे। यसपालि त तँलाई उनले कति सोधे सोधे, जोसँग भए पनि तेरै कुरा गर्थे। त नगएकोमा तिनी मनमा नै धेरै चिन्तित थिए। हेर, त्यस्तो नगर र दरबारको त कसैले कल्पना पनि गर्न सक्दैन। संसारका सबैभन्दा राम्रा कारिगरहरू लागि वर्षौँ लगाएर बनाइएको रहेछ। अझै पनि सहरका छेउछेउमा काम धमाधम भइरहेको छ। द्वारिकामा त विकास खुलेको रहेछ राधे। हाम्रो ब्रजबाट गएका कतिजना त त्यही सहर निर्माण कार्यमा जागिरमा लागिसके। मलाई लाग्छ ब्रजबाट अब धेरै मान्छे द्वारिका जान्छन् होला। यहाँ उद्योग, व्यापार, जागिर, मजदुरी सबै कुरा फलाफल छ। खालि वस्तु मात्र पालेर यहीँ गुरसको व्यवसायले मात्र के हुन्छ?
वास्तवमा बितेका केही वर्षमा ब्रजको आर्थिक अवस्था अत्यन्तै गिरेको छ राधा। कृष्णसँग गएका कोही केटा फर्किएनन्। सबै कृष्णकै सेनाका रूपमा सरकारी जागिरमा लागे। गाउँका केटीहरू पनि आफ्ना प्रेमीहरूका साथ एक एकजना गर्दै मथुरा र द्वारिकातिर पलायन भइरहेका छन्। धेरैलाई भेटेका थियौँ हामीले त्यहाँ। तिनीहरू त्यहाँ व्यस्त थिए। यताको त कुरै गर्न पो बिर्से झैँ गर्थे। अचानक लाग्यो मलाई, यो मान्छे भन्ने जात पनि विचित्रको रहेछ राधा। यसले कति चाँडो बिर्सन सक्छ आफ्नो विगतलाई। नयाँ वस्तु पाएपछि, नयाँ स्थानमा पुगेपछि पुरानोलाई चटक्कै बिर्सेर त्यसलाई अपनाइहाल्न सक्ने मानव स्वभाव विचित्र लाग्यो मलाई। हाम्रै साथीहरूले पनि झन्डै नचिने जस्तो गरे हामीलाई, बुझिस्? पल्लवी, श्यामी, रुद्री, गौरी, छली, देवी, उलुपी आदि थुप्रैलाई मैले त्यहीँ भेटेको थिएँ। तिनीहरू त कहाँ यहाँका जस्ता साधारण र लाटे छन् र राधा, तिनीहरू त कता कता बाठा र चञ्चले भएछन्। तिनीहरूको पोसाक, बोलीको लवज, हिँडाइको चाल आदि सबै बदलिएको छ। सहरको व्यस्त र द्रुत गतिले तिनलाई समातिसकेको छ। तिनीहरू पूर्ण सहरीय भइसकेका छन्। आफ्ना आमा बाबुसहित तिनीहरू त निकै पहिले नै त्यहाँ पुगिसकेका रहेछन्। चौडा सडक, ठुला ठुला भवन, सुन्दर मन्दिर, घण्टाघर, पाहुना गृहहरू, सयौँ मिल टाढासम्म फैलिएका एकै नाचका महलहरू देखेर जो पनि चकित हुन्छ। त्यत्रो सम्पत्ति कहाँबाट आयो होला? त्यस्तो कारिगरीको कल्पना कसले गर्यो होला? जे होस्, पृथ्वीमा एउटा सुन्दर नगर रचना भएछ। सबैभन्दा खुसी त मलाई केमा लाग्यो थाहा छ? कृष्णले हामीलाई ज्यादै आत्मीय व्यवहार गरे। एक दिन हामी ब्रजवासीहरूलाई मात्रै बोलाएर नगरको भ्रमण गराए। उनी नगरका प्रत्येक वस्तुको व्याख्या गर्दै जान्थे। बीचबीचमा हामीसँग रासमण्डलको भण्डारी वनको कुरा पनि गरिरहन्थे र अनौठो ढङ्गले मुस्कुराउँथे। भन्थे, शशिकला, मान्छेको जीवनमा कुनै पनि कुरा निर्धारित छैन, केही पनि आफ्नो बसमा छैन। सोचेको बिताएको भन्ने कुरा पनि क्षणभरिको कल्पना मात्र हो। समयले कसलाई कहाँ कसलाई कहाँ पुर्याउँछ थाहा छैन। प्रतिज्ञा, प्रतिबद्धता, वचन सब कुरा क्षणिक छन्। यी सबै कुरा पनि मानिसले इमान्दारीपूर्वक साधना गर्न सक्दैन। आफ्ना व्रत र प्रतिज्ञाहरूको साधना गर्नेले पनि जीवनमा सुख भन्ने कहिले पाउन सक्दैन। यिनै व्रत र प्रतिज्ञाहरूले नै उसलाई दुःखको महासागरमा पुर्याउँछ। आफूले आफैलाई बाँध्ने ती सबै कुराहरू नै मानिसको जीवनका सबैभन्दा डरलाग्दा कुण्ठाका कारण बन्छन्। जीवनलाई स्वतन्त्र र स्वच्छन्द छोड्नुपर्छ। यसलाई निरन्तर अघि बढिरहन दिनुपर्छ। यात्रामा प्राप्त सबै सुविधाहरूको उपयोग गर्दै निरन्तर अघि बढिरहनुपर्छ। आफूलाई प्रिय लाग्दैमा विगतलाई समातेर त्यहीँ कतै गतिहीन भएर बस्नु हुँदैन। जीवनमा अनेकौँ विकल्पहरू हुन्छन् बाटैभरि। प्रत्येक वस्तु आफ्ना उच्चतम विशेषताहरूसहित प्रस्तुत भएको हुन्छ। विकल्पमा त्यसले प्रतिस्पर्धात्मक उपस्थिति जनाइरहेकाले हामीले देख्न सक्नुपर्छ। शशिकला, मैले तिमीलाई यी कुरा किन भनिरहेको छु भने तिमी यो कुरा राधालाई सुनाउनेछौ। हेर न, राधाले जीवनलाई कसरी एउटै किलोको वरिपरि बाँधेर राखेकी छिन्। तिनले ब्रजको सीमा पनि काटेकी छैनन्, जबकि संसारको विशालता कति छ कति। तिनलाई मैले मथुरामा पनि बोलाएँ, आइनन्। त्यसपालि पनि विशेष रूपले आमन्त्रण गरेको थिएँ, आइनन्। तिनी ब्रजभित्रै आफ्नो संसार चिन्न खोज्छिन्। शशिकला, संसारलाई चिन्न त परदेश लाग्नुपर्ने रहेछ। हामीले पनि ब्रज परित्याग नगरेको भए आज के द्वारिका नगरीको निर्माण गर्न सक्थ्यौँ? र तिनले हामीलाई लाँदा लाँदै उनको महल अगाडि बनाइएको एउटा भव्य देवीको मन्दिरको दर्शन गराए। हामी सबैले त्यसलाई पूजा गऱ्यौँ। त्यहाँबाट हिँड्न लाग्दा कृष्णले नै भने, ब्रजवासीहरूले पुज्नै पर्ने यहाँ पनि एउटा देवी छिन्, छेउमा गएर हेर। यहाँ त अहिले नै बोलिहालौँला जस्तै सुशीलाको मूर्ति पो रहेछ। त्यसलाई देखेर त सबै मूर्ति जस्ता भए। एकाएक सबैको आवाज बन्द भयो। आफ्नो आँखाबाट आँसु बग्न थाले। सबैले सुशीलाको शालिगमाथि अश्रुजली चढाए। राधा, सुशीला त अमर भइछे। त्यसले एकपल्ट शरीर मरेर हजारौँ हजार वर्षको लागि विचार बाँचिछे, चेतना बाँचिछे, कति लामो इतिहास र किंवदन्ती बाँचिछे। हामी त खै के भयौँ र? हामी त कति सानो संसारमा साँगुरिएर ढिलो चढ्ने गाउँले समयसँगै विगत केलाउँदै वर्तमान भोगिरहेका रहेछौँ। कृष्णले एकान्त जस्तै परेको बेला धेरै भावुक भएर भने, शशिकला, तिमीहरू कसैलाई पनि मैले बिर्सेको छैन। मानिसले आफ्नो बाल्यकालको जति माया जीवनको अरू कुनै कालमा गर्न सक्दैन। साथीहरू पनि त्यति बेलाकै मात्र साँचो हुन्छ। कुनै लोभ मोह नभएको, मात्र माया र प्रेमले बाँधिएको त्यो बाल्यकालीन मित्रता नै साँचो हो। पछि थपिने मित्रतामा स्वार्थ छ, विषय छ, प्राविधिकता छ, आवधिकता छ, कारणले वशीभूत छ र तात्विक छ। त्यसैले वयस्कतासँगको मित्रता कूटनीतिक पनि हुन्छ। तर तिमीहरूसँग मैले ब्रजमा बिताएको समय र स्मरण के म भुलौँला? झन् राधालाई त म कसरी बिर्सौँला, जसलाई मैले आफ्नो प्राणको प्रारम्भिक बिन्दु ठानेको छु। सुत्दा, उठ्दा, हिँड्दा, डुल्दा हरेक एकान्त क्षणमा म उनैसँग हुन्छु, उनको स्मरणमा। तर राधाले मलाई चिनेनन् शशि, तिनले मलाई बुझिनन्। तिनी ब्रजको एकान्तिकताबाट मुक्त हुनै सक्दिनन्। तिनलाई सम्झाइदेऊ तिमी। तिनलाई एकपल्ट मात्र भए पनि द्वारिका पठाइदेऊ। तिनका निम्ति भने मैले अलग्गै एउटा भवन बनाएको छु। त्यो भवनमा राधा बाहेक अरू कोही बस्ने छैन। केही गरी राधा आएनन् भने त्यो भवन युग युगान्तरको लागि खाली रहनेछ। शशि, हिँड, तिमीलाई देखाइदिन्छु म।
उनले हामीलाई राधा भवन देखाए। आहा, त्यो त एउटा प्रेमको प्रतीक जस्तो छ राधा। यस्तो महल त यस संसारमा कहाँ होला र? सहर घुम्न निस्केका प्रत्येक दर्शनाभिलाषी एकपल्ट राधा भवन अघि पुगेर निश्चल बन्दा रहेछन्। सुन्दरताको पराकाष्ठ साथै अनेक मणिमाणिक्य जडित सुनझैँ चम्किलो सूर्य पनि लजाउँदो रहेछ त्यो भवन समक्ष। हामी त लाटा भयौँ। कृष्णले भने, शशि, यो महल म भित्रकी राधाको वासस्थान हो। राधा जहाँ हुन् म तिनलाई यसै महलमा भएको सम्झन्छु र प्रत्येक दिन मेरो एकान्त जीवन यही महलमा बित्छ। यदि राधा आएकी भए म उनलाई यो महल उपहार दिन्थेँ र सदा सदाका लागि द्वारिकामा उनलाई स्वागत गर्थेँ। तर तिनी मसँग धेरै रिसाइन्। तिनले मलाई नराम्ररी माया मारिन्। तिनले मलाई बुझिनन्। म कर्तव्यको कठोर बन्धनले दिनदिनै बेरिँदै बाँधिँदैछु भन्ने कुरा तिनले बुझ्न सकेनन्। प्रेमको एकहोरो रुमानी चेत बोकेर एकान्त गीत गाइरहने तिनले जीवन त ठुलो युद्धभूमिमा छ, युद्ध र सङ्घर्षमा छ भन्ने बुझ्नै सकेनन्। तिनले जीवनलाई रमाइलो, खुसी र आनन्दको भन्दा अर्को देख्नै सकेनन्। म चाहन्थेँ राधालाई सांसारिकता पनि देखाइदिउँ, तर तिनले यतापट्टिको जीवन हेर्नै मन गरिनन्।
बिनती करते मैं तो हार गई रे पिया को